त्यो आइसियु राम्रो हो जुन आइसियुमा डेडिकेटेड क्रिटिकल केयर फिजिसियन छ, round the clock critical care फिजिसियनको service पाउँछ। किन आइसियुमा भर्ना गर्नुको मतलब नै उसलाई मिनेट मिनेटको लागि मिनेट मिनेटमा पनि मोनिटर गर्नलाई हो नि त। मोनिटर गर्नु भने के हो? के रङ भयो भने उसले डिटेक्ट गर्न सक्नु पर्यो, अनि चाहिने कुरा तुरन्त तत्काल हुनु पर्यो।
विशेष निगरानी भन्ने हो क्या त्यो।
निगरानीमा
तपाईँलाई श्वास प्रश्वासको सप्लिमेन्ट चाहिन्छ भने त्यो पनि दिने होइन, तपाईँको शरीरलाई जे जे कुराका कारणले त्यो राम्ररी चल्न सकेको छैन त्यो कुरालाई चलाउने उपकरण दिने र त्यो उपकरणलाई सही रूपमा चलाउन सक्ने साध्य पनि दिने, साधन भयो उपकरण।
उपकरण मात्र होइन, उपकरण एउटा साधन त त्यो बेला युज गर्छ, त्यो युज गर्नुपर्छ भनेर डिसिसन कसले गर्छ? निगरानी गरेर मात्र हो। निगरानी यस्तो भयो, ल बिरामी छ, सास फेर्न गाह्रो भयो, केही पनि गरेन। बिरामी छ, ब्लड प्रेसर कम भयो, केही पनि गरेन, कहाँ हुन्छ त्यो? एउटा क्रिटिकल केयर फिजिसियनको चाहिँ इन्स्टिङ्क्ट कस्तो हुन्छ भनेदेखि एउटा बिरामी आयो, अब उसको 12 घन्टामा के हुनसक्छ, 24 घन्टामा बिरामी के हुनसक्छ, अर्को 2 दिनमा के हो, त्यो एक्सपेक्टेसन उसले गरिसकेको हुनुपर्छ। More the experience, more he is going to be right.